परमेश्वरको महिमा होस्। मेरा प्रियहरू, म परमेश्वरको दास र तपाईहरू सबैको मित्र उमेश रेग्मी। आज म तपाईहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। आज यो वचनको गहिराईबाट म तपाईलाई सपनाहरूकै विषयमा सिकाउन चाहन्छु। सपनामा आफैलाई नाङ्गै देख्नुको अर्थ के हो? सपनामा नाङ्गो हुनुको अर्थ चाहिँ के हो? आज म तपाईलाई यो गहिरो कुरा भन्दैछु र धेरै व्यक्तिहरूले, तपाईले कमेन्ट गर्नु चाहिँ पर्दैन, तर धेरै व्यक्तिहरूले मलाई थाहा छ आफैलाई सपनामा नाङ्गो भएको देख्नुभएको छ। यसको विभिन्न अर्थहरू हुन सक्छ, तर ध्यान दिएर तपाईले सुन्नुपर्ने हुनेछ र सेन्सिटिभ छ यो कुरा। नाङ्गो हुनुको अर्थ चाहिँ जब तपाईले उत्पत्तिको पुस्तक पढ्नुहुन्छ त्यसमा चाहिँ केही फरक अर्थ छ। आदम र हव्वा नाङ्गै थिए र तिनीहरू नाङ्गै बस्थे र तिनीहरूलाई थाहा थिएन र तिनीहरू शर्माउँदैनथे, तिनीहरू स्वतन्त्र थिए। जब मेरा प्रियहरू तपाईले आफूलाई नाङ्गै देख्नुहुन्छ, कतिचोटि चाहिँ यसको अर्थ चाहिँ स्वतन्त्रता हो भनी कतिचोटि नाङ्गोपन भनेको चाहिँ बेइज्जती हो, लाज र शर्म हो। तपाईको कमजोरी मान्छेहरूको सामने प्रकट भएको, तपाईको गुप्त कुराहरू मानिसहरूको सामने जाहेर भएको कुरा हो। म तपाईलाई आज भन्दैछु, तपाईले सपनामा नाङ्गो भएको देख्नुभएको छ भने यसको विभिन्न अर्थहरू हुन्छ। तपाईको पुरा सपनाहरू अनुसार ठ्याक्क नाङ्गो भएको देखेर मात्रै भएन कि तपाई सपनामा नाङ्गो हुनुहुन्छ र तपाई नुहाउँदै हुनुहुन्छ, त्यो धेरै राम्रो सपना हो, अति राम्रो, तपाईले देख्न सक्ने राम्रो सपनाहरूमध्ये एक हो त्यो। तपाई सपनामा नाङ्गो हुनुहुन्छ, नाङ्गै, र तपाई नुहाउँदै हुनुहुन्छ, सावर लिँदै हुनुहुन्छ या त पानीमा नुहाउँदै हुनुहुन्छ, स्विमिङ पुलमा नुहाउँदै हुनुहुन्छ, नाङ्गो हुनुहुन्छ, तपाई नुहाउँदै हुनुहुन्छ, त्यो धेरै राम्रो सपना हो। तपाई स्वतन्त्र हुनुहुन्छ र तपाईले आफूलाई शुद्ध पार्दै हुनुहुन्छ। प्रभुले तपाईको जीवनमा शुद्धता र स्वतन्त्रता लिएर आउँदै हुनुहुन्छ। तर तपाई नाङ्गो हुनुहुन्छ र तपाई नाङ्गो हुनुहुन्छ र नाङ्गै हिँड्दै हुनुहुन्छ बाटोमा, तपाई नाङ्गो हुनुहुन्छ र नाङ्गै तपाई कतै बगैँचातिर, त्यही यसको अर्थ अलिक गहिरो छ, त्यही भएर म तपाईँलाई भन्न चाहन्छु। तपाईँ नाङ्गै हुनुहुन्छ र नाङ्गै तपाईँ बगैँचामा हिँडेको आफूलाई देख्दै हुनुहुन्छ भने चाहिँ त्यो राम्रो अर्थ हो। फेरि आदम र हव्वा नाङ्गै थिए र तिनीहरू बगैँचामा हिँड्थे, त्यो बेला उनीहरूलाई थाहा थिएन केही पनि। त्यो चाहिँ स्वतन्त्रता र परमेश्वरसँगको सङ्गतिको चिन्ह हो। तर धेरै जसो सपनाहरू जहाँ नाङ्गै भएको देखिन्छ त्यो चाहिँ नराम्रो सपना हो। अनि म तपाईँलाई भन्दैछु तपाईँको गुप्त अङ्ग, म तपाईँलाई भन्दैछु तपाईँको गुप्त कुराहरू प्रकट भएको र तपाईँको जीवनमा लाज र शर्म लिएर आएको भन्ने कुरा यसले जनाउँछ। यदि तपाईँले सपनामा आफैलाई नाङ्गो भएको देख्दै हुनुहुन्छ र सपनामा नाङ्गै हिँडेको, नाङ्गै दौडेको, सपनामा नाङ्गै नाचेको, सपनामा नाङ्गै अलिकति बौला जस्तै बिहेभ गरेको देख्दै हुनुहुन्छ भने त्यो परमेश्वरबाट आएको वार्निङ हो। तपाईँले आफ्नो पवित्रताको वस्त्र धारण गर्नुपर्ने हुन्छ। वचनमा लेखेको छ पवित्रताको वस्त्र धारण गर, धार्मिकताको वस्त्र धारण गर र लेखेको छ नम्रताको वस्त्र धारण गर। तपाईँले वस्त्रहरू धारण गर्नुपर्ने हुनेछ, लुगा लाउनु पर्ने हुनेछ, परमेश्वरको धार्मिकता पहिर्नु पर्ने हुनेछ, परमेश्वरको ज्योतिलाई पहिर्नु पर्ने हुनेछ। यदि तपाईँले सपनामा नाङ्गै भएको सपना देख्दै हुनुहुन्छ भने कति एरियामा यो राम्रो सपना हो। जस्तै तपाईँ नाङ्गै बगैँचामा हुनुहुन्छ, राम्रो, नाङ्गै नुहाउँदै हुनुहुन्छ, त्यो राम्रो सपना हो। तर अरू खण्डहरूमा यो निकै नराम्रो हो। तपाईँले नाङ्गै सपना नाङ्गै देख्नुभयो आफैलाई र नाङ्गो भएको देख्दाखेरि मान्छेहरूले देखिराखेका छन्, तपाईँलाई लाज र शर्म बेइज्जतीको महसुस हुँदैछ, त्यो नराम्रो सपना हो। तपाईँको गुप्त पाप, जस्तै तपाईँले लुकेर पैसा चोर्दै हुनुहुन्छ भने अझैसम्म परमेश्वरको दया र अनुग्रहले त्यो पाप चाहिँ बाहिर जाहेर गर्नुभएको छैन परमेश्वरले। तर तपाईँले लुकेर गुप्तमा पैसाहरू चोर्दै हुनुहुन्छ, केही चोर्दै राख्नुभएको छ भने परमेश्वरले तपाईँलाई वार्निङ दिँदै हुनुहुन्छ। नाङ्गो भएको सपना देख्दाखेरि के भन्दै हुनुहुन्छ उहाँले भन्दा, गुप्तमा तैँले गरेको नराम्रो काम एकचोटि मैले जाहेर गरिदिन्छु, छिटै सुध्री त। तपाईँले गुप्तमा व्यभिचार गर्नुभएको छ, गुप्तमा तपाईँ त्यो केटा त्यो केटी त्यो केटा त्यो विभिन्न नराम्रो अनैतिक सम्बन्ध व्यभिचारको सम्बन्ध राख्नुभएको छ, आफ्नो श्रीमान र श्रीमतीसँग विश्वासयोग्य नभएर अरूसँग तपाईँले व्यभिचारको सम्बन्ध राख्नुभएको छ र नाङ्गै भएको सपना तपाईँले देख्नुभएको छ भने परमेश्वरले भन्दै हुनुहुन्छ म तँलाई नाङ्गो पारिदिनेछु, समय छँदै सुध्री। अनुग्रहको समयमै चेन्ज हो, नभए सत्यता प्रकट हुनेछ र लाज र शर्मको सामना गर्नुपर्ने हुनेछ, तेरो गुप्तको पापहरू जाहेर हुनेछ। तपाईँले गुप्तमा केही नराम्रो गर्दै हुनुहुन्छ भने त्यसलाई प्रभुले प्रकट गरिदिनु हुनेछ र मानिसहरूको सामने तपाईँले लाज र शर्म र बेइज्जतीको सामना गर्नुपर्ने हुनेछ।
नाङ्गो भएको तपाईँले सपना देख्दै हुनुहुन्छ भने मेरा प्रियहरू, म आज तपाईँलाई भन्दैछु, नाङ्गो व्यक्तिहरू वस्त्र लाउनुहोस्, धार्मिकताको लुगा लाउनुहोस्, पवित्रताको लुगा लाउनुहोस्, ज्योति धारण गर्नुहोस्, धार्मिकता पहिर्नुहोस्। आफ्नो जीवनमा धार्मिकताले आफूलाई बेरेर राख्नुहोस्, नम्रताले धारण गर्नुहोस् आफैलाई। म प्रभुको दास भएर तपाईँलाई भन्दैछु मेरा प्रियहरू, पवित्रता तपाईँको जीवनको हिस्सा हुनुपर्छ, ज्योति तपाईँको जीवनको हिस्सा हुनुपर्छ, नम्रता तपाईँको जीवनको हिस्सा हुनुपर्छ, धार्मिकता तपाईँको जीवनको हिस्सा हुनुपर्छ। म तपाईँलाई आफ्नो हृदयबाट भन्दैछु, मान्नुहोस् मैले भनेको कुरा। तपाईँले नाङ्गो सपना देख्दै हुनुहुन्छ भने वार्निङ हो, बिउजिनुहोस् र परमेश्वरलाई भन्नुहोस्, म माथि दया गर्नुहोस्, मलाई यो पाप छोड्नमा अनुग्रह गर्नुहोस्, म यो पाप छोड्न चाहन्छु, तपाईँ र म बिचमा मात्रै यो छ, तपाईँले मात्रै देख्नुहुन्छ कि मैले कति गलत काम गर्दछु, यो गलत कामहरूबाट मलाई छुटकारा दिनुहोस्, यो व्यभिचारको सङ्गतबाट मलाई छुटकारा दिनुहोस्, यो रक्सी कुलत खाने सङ्गतबाट मलाई छुटकारा दिनुहोस्, यो पैसा चोर्ने, यो यस्तो गलत काम गर्ने कुराहरूबाट, यो ठग्ने कुराहरूबाट मलाई छुटकारा दिनुहोस् भनेर तपाईँले प्रार्थना गरिहाल्नुपर्छ। र म तपाईँलाई भन्दैछु, तपाईँलाई परमेश्वरले प्रेम गरेको भएर वार्निङ दिनुभएको, छुटकारा पाइहाल्नुहोस्, छुटकारा पाइहाल्नुहोस्। हालेलुया। रेखे बे लिब्राहा सेन्दे मे खेथे रिबाबा सेन्दे मे निम्राहा रोखो सेथे बे लिब्राहा सेन्दे मे हिया नामरास्ते रही। वचनमा लेखेको छ, प्रभु येशू हाम्रो लागि नाङ्गो हुनुभयो, रित्तिनुभयो, नाङ्गो पारिनुभयो, उहाँको कपडा पनि लुटिएर चिट्टा हालिए। अब म तपाईँलाई भन्न चाहन्छु, हाम्रो लागि येशू नाङ्गो पारिनु भएको छ, तपाईँ नाङ्गो हुनु पर्दैन। छुटकारा पाउनुहोस् प्रभु येशूको नाममा। प्रभु येशूले हाम्रो पापको वस्त्र धारण गर्नुभयो र आफ्नो धार्मिकताको वस्त्र हामीलाई दिनुभएको छ। उहाँको धार्मिकताको वस्त्र धारण गर्नुहोस्। म क्रुसमा प्रभु येशूलाई सम्झिँदैछु र मेरो आँखाको सामने म भिजन देख्दैछु, प्रभु येशू नाङ्गै क्रुसमा झुन्डाइनु भएको छ र मानिसहरूले, वचनमा लेखेअनुसार मानिसहरूले आफ्नो टाउको हल्लाएर मुन्टो तलतिर पार्दै टाउको हल्लाएर गर्दै थु गरेर थुक्दै हिँडिराखेका छन्। यसले सबै चमत्कार गर्न सक्ने, आफैलाई चाहिँ बचाउन नसक्ने भनेर नाङ्गो पारिएको यो को हो यस्तो? यो पनि यहुदीहरूको राजा हो र? के यो यहुदीहरूको राजा? के यही हो प्रभु येशू? के यही हो चमत्कार गर्ने परमेश्वरको पुत्र? अहिले आफैलाई किन नबचाएको भन्दै टाउको हल्लाएर मुन्टो हल्लाउँदै तलतिर थुकेर हिँडिराखेका छन् तिनीहरू। म तपाईँलाई भन्दैछु मेरा प्रियहरू, प्रभु येशू नाङ्गो हुनुभयो र मानिसहरूको लागि त्यो लाज र शर्म भयो। हाम्रो लागि उहाँले लाज र शर्म सहिसक्नु भएको छ। अब तपाईँलाई लाज र शर्म सहनु नपरोस् भनेर। यसकारण पापबाट छुटकारा पाउनुहोस्, आफ्नो सबै पापहरू प्रभु येशूलाई दिनुहोस्, धार्मिकता पहिर्नुहोस्, पवित्रता पहिर्नुहोस् र आफ्नो सबै कुरा प्रभु येशूलाई दिनुहोस्। यो चेतावनी हो। जब तपाईँले आफैलाई नाङ्गो भएको देख्नुहुन्छ सपनामा, यो कडा चेतावनी हो। रेखे बे लिब्राहा सेन्दे मे नेरे मे हिया नारा मो नामरा हस्तेरेले लिब्रे मे निम्रा सेथे खेथे लिब्रो बो सोन्दो मे निम्रा हस्ते राही लाब्रा खोस्ते मे खेथे रि बाबा राही लाब्रा खोस्ता मो नामराहा। नाङ्गो हुनुको अर्को अर्थ के हो? तपाईँको जीवनमा अभिलाषा छ, व्यभिचारिक अभिलाषा। नाङ्गो हुनुको अर्को अर्थ हो तपाईँको जीवनमा शैतानले तपाईँलाई चाह्यो भने जति बेला पनि व्यभिचारमा फसाउन सक्छ। नाङ्गो हुनुको अर्को अर्थ यो तपाईँको आफ्नो शरीरमाथि तपाईँको बस छैन, तपाईँले आफ्नो शरीरमाथि कन्ट्रोल गर्न सक्नुभएको छैन, तपाईँ कमजोर हुनुहुन्छ र तपाईँको शरीर तपाईँको मालिक हो, शरीर तपाईँको मालिक हो। यदि नाङ्गै तपाईँ घुम्दै हुनुहुन्छ, नाङ्गै डुल्दै हुनुहुन्छ भने म तपाईँलाई भन्न चाहन्छु, शरीरलाई आफ्नो नोकर बनाउनुहोस्, मालिक होइन। यदि शरीर तपाईँको मालिक बन्यो भने त्यसले लाज र शर्म लिएर आउनेछ तपाईँको जीवनमा। शरीरलाई आफ्नो नोकर बनाउनु भयो भने त्यो तपाईँको हिसाबले चल्छ, तपाईँ त्यसको हिसाबले चल्नु पर्दैन। आज म तपाईँलाई भन्दैछु मेरा प्रियहरू, रेबे खेलेब्रो सोन्दोमे निम्राहा सेथेबे रिबाबा, जसै तपाईँ यो सुन्दै हुनुहुन्छ तपाईँले छुटकारा पाउँदै हुनुहुन्छ। जसै यो सङ्गतिमा मसँग जोडिनु भएको छ, यो वचनको गहिराई हेर्दै गर्दा, विशेष गरी यो खण्ड हेर्दै गर्दा परमेश्वरले धार्मिकताको वस्त्र पहिराउँदै हुनुहुन्छ, पवित्रताको वस्त्र पहिराउँदै हुनुहुन्छ, ज्योतिले तपाईँलाई ढाक्दै हुनुहुन्छ। रेबे लिब्रो खोस्ते मे खेलेब्रो हो राही लाब्रा मो सन्दो मे नेरे मे हिया नारा मो खोस्ते मे निम्रा हस्ते। कमेन्टमा आमेन हलेलुया लेख्न चाहनुहुन्छ भने लेख्नुहोस् यो वाला खण्डमा, तर मैले आफैलाई सपनामा नाङ्गै देखेको छु, म नाङ्गै डुलेको छु भन्ने खालको चाहिँ नलेख्नु होला प्लिज। मान्छेले नराम्रो सोच्न सक्लान् तपाईँको कमेन्ट पढेर। तपाईँलाई आफ्नो क्यारेक्टर बचाइराख्नुहोस्। मलाई थाहा छ धेरै व्यक्तिहरू हुनुहुन्छ जसले आफैलाई नाङ्गो देख्नुहुन्छ सपनामा, तर कमेन्ट गर्नु चाहिँ पर्दैन। तपाईँले हालेलुया, आमेन, प्रभुको महिमा होस् भनेर कमेन्ट चाहिँ अवश्य लेख्नुहोस्। तपाईँले कति आशिष पाउँदै हुनुहुन्छ त्यो कमेन्ट पढेर म पनि खुसी हुन्छु, तर म नाङ्गो थिएँ, म यस्तो थिएँ सपनामा, त्यो भनेर नलेख्नु होला। र जसै मसँग तपाईँ जोडिनु भएको छ, म देख्दैछु परमेश्वरको ज्योतिले उहाँले तपाईँलाई ढाक्दै हुनुहुन्छ, उहाँले आफ्नो धार्मिकताले तपाईँलाई ढाक्दै हुनुहुन्छ, उहाँले आफ्नो वस्त्रले तपाईँलाई ढाक्दै हुनुहुन्छ, येशूले आफ्नो महिमित वस्त्रले तपाईँलाई ढाक्दै हुनुहुन्छ मेरा प्रियहरू। ओ हालेलुया। रिम्बा मो निम्रा मो निम्रा मो निखा लारा सान्दा खोथोरा लारा लेरे बे सेन्दे मे खेलेवरो सथरा बा सन्दा मोस्ते मे निम्राहा। अनि सपनामा अर्को अर्थ, सपनामा तपाईँले आफूलाई नाङ्गै देख्दै हुनुहुन्छ भने त्यसको अर्थ के हो? तपाईँ शैतानको लागि एउटा औजार हो। तपाईँ शैतानको लागि पापमा मानिसहरूलाई फसाउनको लागि प्रयोग गरिएको एउटा औजार हो। तपाईँ टुल हो शैतानको, एउटा कठपुतली जस्तो हो तपाईँ शैतानको लागि। सपनामा तपाईँले आफूलाई नाङ्गो देख्दै हुनुहुन्छ भने शैतानले तपाईँलाई प्रयोग गरेर अरूलाई फसाउन चाहन्छ, व्यभिचारमा, पापमा, अभिलाषामा, सांसारिक कुराहरूमा। यसकारण सपनामा नाङ्गो देख्नुको अर्थ चाहिँ तपाईँले सावधान भएर बुझेर छुटकारा पाउनुपर्ने हुन्छ। मान्छेले सपनालाई इग्नोर गर्छन्। सपनाद्वारा प्रभु बोल्नुहुन्न अब आजभोलि त भन्छन्। सपनाद्वारा प्रभु बोल्नुहुन्छ मेरा प्रियहरू। नभए वचनमा यसरी किन लेखेको हुन्थ्यो त? अन्त्यको दिनमा म मेरो आत्मा खनाउने छु र तिम्रो जवानहरूले दर्शन देख्नेछन्, तिम्रा बुढाहरू सपनादर्शी हुनेछन्, तिम्रा छोराछोरीहरूले अगमबाडी बोल्नेछन्। यदि सपनादर्शी हुनेछन् भनेको अन्त्यको दिनमा आत्मा खनाएपछि सपनादर्शी हुनेछन् भन्नु खोजेको अर्थ सपनादर्शीको आत्माहरू, सपनाको आत्माहरू आउनेछ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँले सपना देख्दै हुनुहुन्छ, प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ। सबै सपना प्रभुबाट आएका त होइनन्, तर धेरै सपनाहरू जो प्रभुबाट आएका हुन् त्यसलाई छुट्याउनुहोस् र थाहा पाउनुहोस् प्रभु तपाईँसँग बोल्दै हुनुहुन्छ। तपाईँले सपनामा नाङ्गे देख्दै हुनुहुन्छ, सावधान हुनुहोस्, पवित्रताको जीवन बिताउनुहोस्, गलत सङ्गतहरूबाट छुटकारा पाउनुहोस्, येशूको नाउँमा महिमित जीवन जिउनुहोस्। मेरा प्रियहरू, राजालाई मात्रै थाहा हुन्छ सपनाको अर्थ। आजभोलि पास्टरहरूलाई थाहा हुँदैन, आजभोलि सेवकहरूले खासै बुझ्नुहुन्न त्यस विषयमा, तर राजाहरूले बुझेको थिए। तपाईँले बाइबल पढ्नुभयो भने योसेफले सपना देखे, योसेफले बुझे। तर अन्य जाति फारोले सपना देख्यो र फारोले भन्यो सपनादर्शी चाहिन्छ मलाई, मेरो सपनाको अर्थ खोलिदिने व्यक्ति मलाई चाहिन्छ। किन भन्दा मैले नराम्रो सपना देखेँ कि राम्रो सपना देखेँ मलाई थाहा छैन, म विचलित छु यो सपना देखेर, मलाई मेरो सपनाको अर्थ चाहिन्छ। राजाहरूलाई सपनाप्रति इन्ट्रेस्ट छ। जसले सपनालाई राम्रोसँग बुझेर सपनाको अर्थ लाएर अगाडि बढ्छ त्यो राजा बन्छ। राज्यवाला हृदय भएकोले सपनाको अर्थ खोज्छ, सपनालाई बहुमूल्य मान्छ। जसको हृदयमा राज्यको हृदय नै छैन, जसले परमेश्वरको राज्यको बारेमा बुझ्नै चाहन्न, शासन र राज्य चिन्नै चाहन्न, त्यसले सपनालाई इग्नोर गर्छ। जो राज्यवाला व्यक्ति हुन्छ त्यसले सपनालाई बुझ्छ, छुट्याउँछ र भन्छ म खोजी गर्नेछु यसको अर्थ के हो, सपनाको अर्थ के हो। राजा नबुक्देनोसर दानियलको बेलामा राजाले सपना देख्छ, अन्य जाति राजाले भन्छ यसको अर्थ कसले खोलिदिने, दानियलले सपनाको अर्थ खोल्छन्। राजाहरूले किन सपना देखेर सपनाको पछि दौडे मेरा प्रियहरू? किन सपनाको भित्र परमेश्वरको सानो पनि सन्देश छ भने त्यो के हो भनेर बुझ्न खोजे? किन भन्दा राजाहरूलाई राज्यको चिन्ता थियो। आज क्रिस्चियन हामीहरूलाई परमेश्वरको राज्यको चिन्ता छैन, त्यही भएर हामीले सपनालाई इग्नोर गर्छौँ। बा सपना सपना विपना विपना केही होइन भन्छौँ। जसको हृदयमा राज्यवाला सोच हुन्छ त्यसले बुझ्छ सपना भनेको कति बहुमूल्य हो। म तपाईँलाई आज भन्दैछु सपना बहुमूल्य हो र तपाईँले सपना देख्दै हुनुहुन्छ भने तपाईँद्वारा परमेश्वरले आफ्नो राज्य बढाउन चाहनुहुन्छ। तपाईँले आफूलाई नर्मल नसोच्नुहोस्, तपाईँ अन्त्यको दिनमा सपना देखिरहेको सपनादर्शी हो। येशूको नाउँमा जब तपाईँले सपना देख्नुहुन्छ त्यसबाट पाएको चेतावनीहरू देखेर सुध्रिनुहोस्, त्यसबाट पाएका असल कुराहरू देख्दाखेरि आफूलाई तयारी पार्नुहोस् त्यो असल कामहरूको लागि येशूको नाउँमा। आउनुहोस् हामी प्रार्थना गरौँ। पिता, म प्रार्थना गर्छु येशूको नाउँमा यी मानिसहरूलाई धार्मिकताको वस्त्र पहिराउनुहोस्, यी तपाईँका छोराछोरीहरूलाई पवित्रताको वस्त्र पहिराउनुहोस्, नम्रताको वस्त्र पहिराउनुहोस्। येशू यो कामहरू गर्नुहोस् आफ्नो मानिसहरूको जीवनमा, छुटकारा दिनुहोस् अभिलाषाबाट, पापबाट महिमित जीवन दिनुहोस्, उहाँहरूलाई पवित्रताको जीवन दिनुहोस् येशू तपाईँको नाउँमा। आमेन, आमेन, हालेलुया।